यो भिडियो चाहिँ मेरो नाम तोकेर बोल्ने अनि मलाई शिक्षा दिन आउने एउटा ज्ञानी मान्छेको लागि है। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने, उहाँले भन्नुभयो विष्णुप्रिया दिदी र त्यस पछाडि उनीहरू दुईजनाको चाहिँ डिबेट परिरहेको थियो है, तिमी किन बोल्ने भनेर भन्नुभयो। पहिलो कुरा कान खोलेर सुन्नुहोस्, डिबेट पर्यो र म विष्णुप्रिया दिदीको लागि मात्र बोल्या, मैले कसैलाई बोलेको थिइनँ, यस्तो अश्लील ह्यान त्यान भनेको भनेर बोल्या हो एउटा कुरा। अर्को कुरा, भिडियो डिलिट गर्दैमा जाँदैन, तिमीहरूले सुनो। अनि जुन यो घर अनि बच्चा अनि त्यस पछाडि फ्यामिलीको कुरा ल्याउँछ नि, तिमीहरूले फ्यामिलीको कुरा ल्याउँदा नल्याए, मैले पटक पटक भने, अघि भिडियो बनाइसकेको थिएँ, भिडियो आफै गयो, सो मैले फेरि पनि बनाएको छु। फ्यामिलीको कुरा बच्चाको कुरा गर्दै नगरौँ मैले भनिदिएको छु। नियम कानुन रे तोप, कसैले गोली लिएर बसेको छ भने तिनीहरूको सपोर्ट रे, एलिजाले भेट्यो भनेर सपोर्ट हुने भन्ने हुन्छ, हो सपोर्ट हुन्छ नि हुन्छ, तिमीहरूको जस्तो ग्याङलाई लिएर प्रहार गर्ने बानी छैन हाम्रो। अनि अर्को कुरा अझ के के भनेको छ, नियम कानुन हामीलाई थाहा हुँदैन, नियम कानुन सबैलाई लागु हुँदैन, यहाँ कसैको पावर देखाएर चल्छ, नियम कानुन हामीलाई थाहा हुँदैन, लागु हुँदैन। अनि मैले पटक पटक भनेको छु, नामकै कारण त्यसरी भनेको जस्तो लाग्छ भने नाम यहाँ तपाईँले पनि बोल्नु भएको छ, तपाईँलाई पनि नामको हिसाबले हालिदिनु मिल्छ। एउटा कुरा बुझिराख्नु होला, कसलाई भनेको के भनेको भनेर। मैले तपाईँको नाम तोकेको छैन, तपाईँले मेरो नाम तोक्दाखेरि पनि मैले तपाईँको नाम तोकेको छैन, यति चाहिँ बुझिराख्नु होला। तपाईँले मेरो रिस देख्नु भएको छैन, मैले रिस देखाउनु पऱ्यो भने म कुन लेभलमा जान सक्छु भन्ने कुरा चाहिँ मलाई पनि थाहा छ। कुन लेभलमा जान पर्ने भनेर तिमीहरूले मात्र ग्याङ ल्याएर प्रहार गर्न सक्छौ जसलाई पनि। मलाई पनि त्यही सोच्या, त्यही सोच्या। यदि तिमीले भन्छौ नि उसको बारेमा तिमी नबोल्दा भए हुन्थ्यो, मेरो चरित्र हत्या गर्ने बेलामा तिम्रो यो बुद्धि कहाँ थियो? दाईबाट पेट बोक्यो, सोकल दाई हाम्रो धर्मले सुत्न दिँदैन भन्दाखेरि कहाँ थियो? भिडियो डिलिट गर्दैमा त्यो कुराहरू रोकिन्छ? मैले त मेरो प्रोफाइलमा भिडियो डिलिट गरेको छैन नि। मेरो चरित्र हत्या गरिएको भनेर कान खोलेर सुनो, देखाएको थिएन त्यतिखेर। अहिले मलाई एडभाइस दिन आउने मेरो नाम लिएर अझ पुरा टाइटलमा चाहिँ घर छन्, बच्चा छन्, यो छन्, यस्तो नगरे हुन्थ्यो, भोलि गाह्रो पर्ला। के को गाह्रो पर्ला? के को धम्की हो? पोलाइट भाषामा के को धम्की हो यो? कसले के हिसाबले दिएको धम्की? म चिन्दिनँ, को होस् त, चिन्दिनँ। के छ हाम्रो सरोकार? विष्णुप्रिया दिदीको लागि चाहिँ धेरैजनाले त्यो भनेको सुन्दै गर्दाखेरि पहिलोचोटि म बोलेको थिएँ। पहिला पहिला अरू टपिकमा थियो होला, अश्लील भन्ने टपिकमा चाहिँ म बोलेको थिएँ, धेरैजना बोल्नुभयो। अहिले पनि मैले साइड सपोर्टर लिएर हिँडेँ या फेरि केही छैन, जसलाई बोल्न मन लागेको छ उहाँहरू आफै बोल्नु भएको छ। हाम्रो पनि फेक अकाउन्ट बनाएको छ, पत्ता लाग्छ यो गर्छ, मजाले फेक अकाउन्ट हेर्ने, को हो भन्ने पत्ता लगाउने, बिजनेसमा यो रे त्यो रे, कोसँग सुत्यो रे, ह्यान रे त्यान रे। मैले कोही सुतेर हिँडेको ठेक्का लिएको छैन, मैले सुतेर हिँडेको भनेको छैन। जसरी मेरो स्टोरी चाहिँ लेट यसरी पढेर सुनाइयो नि, लेखी लेखी भन्नुभएको छ नि, हो मेरो स्टोरी जसले पठायो त्यसलाई पनि खोज्दैछु म, बुझ्नुभयो नि? त्यसलाई त म छोड्दै छोड्दिनँ, मैले भनिदिन्छु पहिले, त्यसलाई पनि खोज्दैछु। र जसले चाहिँ मेरो स्टोरी लेखेर पठायो त्यसलाई पनि मैले राम्रैसँग खोज्छु। र त्यस पछाडि मेरो स्टोरी कसरी पढाएको थियो र मैले स्टोरी पढेँ एचआइभी भाइरस जुन भन्नुभएको छ नि, मैले नाम ट्याग गरेर मेन्सन गरेको छु, भनेको छु, ल्याउनुहुन्छ मलाई। हामीलाई चाहिँ नियम कानुन थाहा छैन, हामी अन्ध छौँ, हामी अनपढ छौँ, केही पनि थाहा छैन। जस्तो मान्छेलाई पनि नियम कानुन थाहा हुन्छ, जस्तो मान्छेलाई पनि आफ्नो कानुन थाहा हुन्छ। कानुनलाई हातमा नलिनुहोस्, नलिनुहोस् कि कानुनलाई हातमा, बुझ्नुभयो नि? लिगल्ली जाने कि इलिगल्ली जाने भन्ने कुरा मात्रै हो, कानुनलाई हातमा नलिनुहोस्, कानुनमा हामी पनि जान सक्छौँ, यति कुरा चाहिँ विचार गर्नुहोस्। अनि तपाईँले जसरी भन्नु छ नि त्यो अरूलाई चाहिँ लिएर यस्तो गरेछ गरेछ, हिजो पनि म एक्लै थिएँ, आज पनि म एक्लै छु, भोलि पनि म एक्लै नै हुन्छु। र तपाईँहरू जस्तै मान्छेहरूले विष्णुप्रिया जस्तैलाई भिक्टिम बनाइराख्दाखेरि एनी टाइम अरूको लागि म बोल्छु नै। कुरा बुझिराख्नु। तपाईँले मलाई जसरी सम्झाउनु भयो नि त्यो कुरा चाहिँ पहिला आफूमा लागू गर्नु है। इफ कसैले मेरो चरित्र हत्या गर्यो होइन, म आफ्नो बचाउको लागि बोलेँ या फेरि आफ्नो लागि बोलेँ, मैले कसैको चरित्र हत्या गरेर नाम तोकेर चाहिँ तपाईँले राम्रोसँग बुझ्नु होला अनि बुझेर मात्र मलाई भन्नु होला। त्यस्तै लाग्छ भने कसैको पनि चरित्र हत्या नगरो भनेर आफ्नो ग्याङवालाहरू, आफ्नो साथीहरूलाई एडभाइस दिनु होला है। मलाई एडभाइस दिनुको सट्टा त्यो कुरा पहिला आफूमा लागू गर्नु होला। मैले पटक पटक भनिसकेँ, म आफै चरित्र हत्या गर्न कसैको नि गएको थिएन। विष्णुप्रिया दिदीको डिफेन्समा बोलेको हो, उहाँलाई नङ्ग्याउँदै गर्दा बोलेको हो। र मैले बोलिसके पछाडि सिधै म माथि प्रहार, मेरो चरित्र हत्या गरिएको हो है। बकाइदा नाम ठाउँ सबै कुरा तोकेर मेरो लागि 3-4 वटा भिडियो बनेको हो। अनि त्यस पछाडि मैले चाहिँ टिकटकमा चाहिँ आफ्नो ओपिनियन राख्न नपाउने, तिमीहरूले चाहिँ बोलेर बदनाम गरिदिन हुने, एकैजनालाई घेराबार गर्ने, मैले पटक पटक भनेको छु। अनि स्पेसली तपाईँलाई तपाईँको भिडियो हेरेर आएर म बोलेको हो।
टाइटलमा जुन यो बच्चा परिवार भन्नुभएको छ नि, परिवार मेरो मात्र छैन होला र मलाई यो बच्चा र परिवार नाम मात्र लियो भने मैले जानेको छु कानुनमा कसलाई कहाँ घिसिट्ने हो भन्ने कुरा चाहिँ, यति कुरा चाहिँ बुझिराख्नु होला। म चाहिँ कानुनी हिसाबले नै जान्छु, फेरि म चाहिँ कानुनी हिसाबले नै जान्छु। मलाई धम्कीहरू आएन कि मलाई के आएन, मैले एक्लै फेस गरे हो, एक्लै, बुझ्नुभयो नि। धम्कीहरू आएकै हो मलाई, त्यो सबै कुरा छ मसँग पनि। म कानुनमा कसरी जानुपर्छ, कसरी लाने हो र मलाई कसरी फसाउने हो भनेर जुन षड्यन्त्र रचिएको थियो नि, त्यो कुरा पनि थाहा छ। अनि पहिला चरित्र हत्या कसले गरे हो भनेर यो कानले पनि सुनेको छ, धेरैजनालाई थाहा छ, मैले भनिरहनु पर्दैन। र पहिला चरित्र हत्या कसले गरे हो त्यसलाई भन्ने, मैले चरित्र हत्या गरेको छैन, नाम मेन्सन गरेको छैन, मेरो नाम मेन्सन गरेर मेरो चरित्र हत्या गरिएको छ। यति कुरा चाहिँ कान खोलेर सुन्नुहोस्। कसैलाई केही एडभाइस दिनुभन्दा अगाडि पहिला त्यो कुरा चाहिँ आफूमा लागू गर्नुहोस्, बुझ्नुभयो नि। आफू गतिलो भएर देखाउनुहोस् अनि बल्ल अरूलाई भन्न आउनु। अनि ती दिदीको लागि एउटा कुरा चाहिँ छुट्याइदिएछु कि फेक अकाउन्टमा अपलोड भएको छ। हो, फेक अकाउन्टमा मेरो पनि कति धेरै भिडियो अपलोड गरेका छन्, मेरो स्वीकृति बिना नै गरेका छन्। कसै कसैले त हार्दिक श्रद्धाञ्जली पनि लेखेका छन्। आज म ब्युरो गएर कसलाई के के गर्नुपर्ने हो गरेर आएको छु, अकाउन्ट पत्ता लगाउ पाऊँ भनेर है। अनि त्यो फेक अकाउन्ट भनेर हामीलाई ट्याग नदिनुहोस्। म कुनै पनि पावर लिएर ग्याङ लिएर हिँड्ने मान्छे होइन, एक्लै थिएँ, एक्लै छु, एक्लै नै छु। जति पनि सपोर्टर निस्किनु भएको छ आफ्नो ओपिनियन लिएर, मेबी तपाईँ पनि आफ्नो ओपिनियन लिएर आउनुभयो होला, तर तपाईँ चाहिँ मलाई पाठ सिकाउन आउनुभएको थियो, पाठ पहिला सिक्नु होला है। अनि त्यस पछाडि नियम कानुन जुन भन्नुभयो नि, फल्नाको यसरी बुढाले फल्नाको बुढीले, हो उनीहरूको हैसियत छैन, उनीहरूको औकात छैन, उनीहरूले सक्दैनन् भने बोल्दैनन्, तर मेरो टाउको विषय होइन, टाउको दुखाइको विषय होइन। कति धेरैजना अल्झिँदै आएको थिए, मैले पनि त्यो म्यासेज लेखेर पठाउने मान्छे खोजी गरिरहेको छु के, खोजी गरिरहेको छु। त्यो म्यासेज लेखेर पठाउने मान्छेले पठायो र बोल्यो, त्यो दुवैजनालाई कानुनसम्म पुर्याउने सोचाइ चाहिँ मेरो पनि हो के। त्यो पढिहाल्यो र पढिहालेको मान्छेको लागि पनि मैले पनि बोलेको थियो होला, ल हिसाब त्यसमा त बराबरी होला होइन, तर त्यो पठाउने मान्छे जो छ नि, फेक पठाउने मान्छे, त्यो मान्छे पत्ता लगायो भने मैले छोड्छु कि छोड्दिनँ भन्ने कुरा त मलाई थाहा छ नि हजुर, मलाई थाहा छ नि। मान्छेको चरित्र हत्या पहिला कहाँ भएको, अहिले चाहिँ छोराछोरीको नाम लिएर भिक्टिम कार्ड भनिन्छ नि, 3 महिनाको पेट लिएर बिहा गरी दाइसँग सुती, सोकल दाइसँग चाहिँ हाम्रो नीति नियम हाम्रो धर्मले त दिँदैन, तर त्यो केटी सुती भनेर चाहिँ मेरो बेइज्जत चाहिँ गर्दाखेरि तपाईँको यो बुद्धिहरू कहाँ थियो? मैले अझ राम्रोसँग रियाक्सन गर्नुपर्छ जस्तो लाग्दैन। सो यति नै बुझ्नु होला, ट्यागमा मेरो नाम, बच्चा, स्पेसली मेरो बुढा र बच्चा चाहिँ छुँदै नछो, छुँदै नछो, छुँदै नछो, मैले वार्निङ दिएर भनिरहेको छु, छुँदै नछो होइन। म कहाँ कहाँ जानुपर्छ, कसले कसैले मलाई कानुनको धाक नलगाए हुन्छ, म पनि मान्छे हो, अरू पनि मान्छे हो, कानुनको धाक नलगाऊ, कानुन सबैको लागि बराबरी हो, कानुनको धाक नलगाऊ। त्यही कानुनमा फ्युचर पनि छ, प्रेजेन्ट पनि छ, यति कुरा चाहिँ बुझिराख्नु। म कानुनको दायरामा बसेर के गर्छु के गर्दिनँ भन्ने कुरा मलाई पनि थाहा छ। पहिलो चरित्र हत्या मेरो भएको, मसँग प्रुफ छ, त्यस पछाडिको कुरा तिमीहरू आउन गर्न, गल्ती र सहीको डिफेन्स गर्ने तिमी कोही जज होइन। म विष्णुप्रिया दिदीको लागि सबैजनालाई भन्छु, उसको अश्लील भिडियो, उसको नाङ्गो नाच, यस्तो देखा उस्तो देखा, उसको बारेमा कमेन्ट, उसको बारेमा ग्याङले जुन हमला गरेको थियो त्यसको लागि म फर्स्टमा एक्लै बोलेको थिएँ। अहिले 200-300 जनाले किन आफ्नो आवाज उठाएर बोलिराख्नु भएको छ? के विष्णुप्रियालाई नै गलत भनेको भए अश्लील नै हो भनेर बोल्थ्यो होला नि अरूले, किन डिफेन्स गरेर बोले, मेरो बारेमा किन बोलिराख्नु भएको छ? सोधै हुन्छ, मैले कसैलाई पनि बोल्न लगाएको छु भनेर, मैले पर्सनली चिन्छु भनेर हो, कनेक्सन चाहिँ भयो, तर मैले पर्सनली कसैलाई चिन्दिनँ, पर्सनली कसैलाई पनि बोल्न लागेको छैन, त्यतिको पावर लिएर बस्न सक्छु। अनि भर्खर भर्खर टिकटक चलाएको रे, किन टिकटक चाहिँ तिमीहरूको खानदानबाट वरदान पाएको हो, अनि तिमीहरूले बेच्दै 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 बल्ल अरूले चलाउने? म्युजिकल्ली भन्ने सुनेको छ? म्युजिकल्लीको जमानाबाट चलाएको आइडी ब्यान्ड भएको, यो आइडी पनि ब्यान्ड होला, त्यस पछाडि फेरि मैले रिक्रिएट गरेर चलाउँला। अनि के टिकटक तिमीहरूले मात्र चलाएको, यहाँ चाहिँ के फलोवर्सको तुलनामा गरिदिने? कति धेरैजना फेमस मान्छेको चाहिँ अकाउन्ट ब्यान्ड भएको छ र 1000-2000 फलोवर्स छन्, के तिनीहरू चाहिँ भर्खरै टिकटकमा भर्खरै नयाँ हुन्? नयाँ भयो अब टिकटकमा टिकटक कसैले नयाँ चलाउँछ अरे, के उनीहरूको भ्यालु नै हुँदैन? टिकटकको राजा हो तिमीहरू, टिकटकमा राज गरेर बसेको हो। कति नै यार बोल्न हामीलाई आउँदैन, डाइरेक्टली त्यही हो। मेरो बोल्ने चाहिँ कस्तो छ नि, म अलिकति एकदम हाइपर भएर बोलिदिन्छु, this is my nature है। एकदम नर्मली चाहिँ म जाँदिनँ, मलाई रियाक्सन गर्नु पऱ्यो भने नर्मल लाइफमा म कस्तो छु भन्ने कुरा भेटेर आएर जानु होला, यति चाहिँ भनिदिन्छु। अनि मैले दुई चारजनाबाट राम्रै धम्की भेटायो, राम्रै धम्की भेटायो। त्यो धम्कीवाला को हो भनेर मैले नि पत्ता लगाएँ भने म पर्सनली त जान्छु जान्छु, अनि प्रोफेसनल्ली कसरी जानुपर्छ त्यो पनि मलाई राम्रोसँग थाहा छ, किनभने नेपालमै बसेर धेरै कुरा चाहिँ मलाई पनि थाहा छ है। र मलाई चाहिँ खासै त्यसरी चाहिँ हेप्न नखोज्नु होला ल।
है। हो, नेपालमा चाहिँ कति धेरैजनालाई डाइरेक्ट गायब गरिन्छ, यो गरिन्छ, त्यो गरिन्छ। मेरो डिफेन्समा अलरेडी त्यस्तो केही भयो भने धेरैजना हुनुहुन्छ जस्तो मलाई लाग्छ। यो चाहिँ मेरो विश्वास हो र तपाईँलाई मेरो मुख खोलेर यो सबै कुराको चाहिँ एकदमै धेरै भनौँ न इज्जत साथ तपाईँलाई मैले रिप्लाई गरेँ। आइन्दा बोल्नुभन्दा अगाडि तपाईँ या तपाईँको ग्याङवालाहरूले चाहिँ ध्यान दिनु होला। इफ आफ्नो बारेमा नबोलोस्, कसैले नभनोस् जस्तो लाग्छ भने चाहिँ तपाईँहरू पनि नबोल्नु होला है। यहाँनिर धेरै कुरा गर्ने हो भने सबैजनाको बारेमा मैले पनि टिकटकमै देखा हो, टिकटकमै मान्छेको प्रतिक्रिया देखा हो। सो प्लिज, पहिला चरित्र हत्या कसले गर्यो त्यसलाई गएर सम्झाउनुहोस्, नगर्नुपर्ने रहेछ भनेर। चरित्र हत्या टिकटकमै गरिएको थियो, सो मैले मेरो इज्जत चाहिँ त्यही कुरा गरेँ। अनि मैले प्रुभ गर्नुपर्ने तिमीहरूलाई हुँदै होइन, त्यही पनि यहाँनिर कुरा आउँछ आफ्नो एउटा, बुझ्नुभयो नि हो। अब बुझ्नुहोस् त्यस्तो भाषाहरू। अनि मेरो फ्यामिलीमा चाहिँ तिमीहरूले जतिसुकै मेरो 10वटा पोइ निकाल्दै पनि, जे जे निकाल्दै पनि मेरो फ्यामिलीमा ट्रस्ट गर्ने, मेरो घर बिग्रिने त्यो हुँदै हुँदैन। कोसिसै नगर, कोसिस बहुत धेरैजनाले गरिसक्यो, बहुत धेरैजनाले कोसिस गरिसक्यो, थाहा पाइसक्यो। अनि फेक अकाउन्टको कुरा छ नि, फेक अकाउन्टको लागि चाहिँ मैले पनि मजाले बुझेको छु। त्यो फेक अकाउन्टवालाहरू पत्ता लगाए पनि मलाई पनि थाहा हुन्छ। ल, thank you. यसै गरी सबैजना धेरैजना माया गर्नेहरूलाई चाहिँ धन्यवाद।